नमस्ते भाइ बहिनीहरू, सबैजना आरामै हुनुहुन्छ होला। मेरो नाम लादिपमा किराँती हो। म आज तपाईहरूको लागि एउटा कथा पढ्न गइरहेकी छु र कथाको शीर्षक छ रम्याका ताराहरू। एक पटक त्यहाँ एउटी रम्या नाम गरेकी केटी थिइन्। रम्यालाई कानमा लगाउने झुम्का निकै मन पर्थ्यो। जसले उपहार दिए पनि उनलाई झुम्का नै दिए। उनले रातो झुम्का, निलो, हरियो र इन्द्रेणी रङको झुम्का सबै लगाइसकेकी थिइन्। फेरि उनको जन्मदिनमा उनलाई उनको हजुरआमाले के उपहार दिइन् थाहा छ? तारा जस्तै देखिने हिराको रिङ उसकी हजुरआमाले दिइन्, जसले उनलाई निकै राम्री देखियो। ओहो हजुरआमा, यति राम्रो हिराको तारा कहाँबाट ल्याउनु भयो? उसले सोधी। यो ताराविहीन एक रात थियो। हजुरआमाले आकाशतिर देखाउँदै भनिन्, हेर, अब आकाशमा कुनै तारा छैनन्। मैले आकाशको तारालाई गरिब बनाइदिएँ। तिम्रो लागि मैले सबैभन्दा राम्रो झुम्का ल्याइदिएँ, हजुरआमाले जवाफ दिइन्। यो कुराले रम्यालाई निकै दुखित बनायो। Twinkle, twinkle, little star, how I wonder what you are. दुनियाँमा कृपया आकाशमा पुनः हिरा जस्ता ताराहरू आउन्, रम्याले बेखुसीले गीत गाइन्। त्यस रात रम्याले आफ्नो झुम्का फुकालिन् र आफ्नो सिरानी मुनि राखिन्। उनले आशा गरिन् सबै ताराहरू आकाशमा फर्किनेछन्। त्यसै रातको मध्यमा उनले राम्रो सपना देखिन्। सपनामा सुन्दरी परी आएर रम्यालाई भनिन्, चिन्ता नल्याऊ रम्या, मसँग हजारौं ताराहरू आकाशमा छन्। रम्या उठिन् र थाहा छ उनले के देखिन्? त्यो रात आकाशभरि पुनः ताराले भरिएका थिए। रम्याका आँखा तिरमिराए। उनले पुनः सुन्दर हिराको झुम्का लगाइन्। अहिले रम्या निकै खुसी छिन्।